के भन्छ होला? सासिबु अगुवा रहेछ है त, 45 नम्बर च्याप्टर रहेछ, माउन्ट थासत भन्छ यसलाई ओरिजिनल नम्बरमा हैन। के भन्छ? नङछाकमल छेबे भन्छ। छेबे आधा भनेको बाली नाली लगाउनु, हुर्काउनु, बढाउनु भनेको नि, त्यसलाई खेती गर्नु भन्न मिल्दैन। अनि नङछाकमल भनेको कृषि बाली त हो नि, हुन्छ। अब अलिक सजिलो च्याप्टर आएको हो कि जस्तो लाग्यो है त, हुन्छ, पहिला पनि पढेको भएर सुनेको भएर होला हैन। हुन्छ, कृषि बालीको खेती भनेर लेख्न सकिन्छ अथवा उत्पादन भन्न सकिन्छ, कृषि बालीको उत्पादन भन्नु पर्यो। इगत तो ताल्कायो भनेर सोधेको छ त हजुर। रसिलो छ। अब फेरि यो भन्यो भने हाँस उठ्दो लाग्छ। कोरियाको र नेपालमा फरक के छ भने कोरियाको अङ्गुरमा गेडा हुन्छ, सुन्तलामा गेडा हुँदैन। अब ठ्याक्कै हाम्रोभन्दा उल्टो नि त है, हाम्रोमा चाहिँ अङ्गुरमा गेडा हुँदैन, त्यो तिनीहरूले त्यसरी उत्पादन गर्छ। अनि सुन्तलाको जुस चाहिँ यो बाहिरको बोक्रासहित पेलेको हुन्छ। ओरेन्ज जुस किन्न गयो भने यो बोक्रासहित पेलेको हुन्छ, त्यस्तो खालको जुस खान्छन्, मिठो पनि हुन्छ। अब बोक्राको स्वाद कस्तो लाग्छ त्यो अनुसार हुन्छ। इगत भनेको यो कुरा खुगत छगतसँग मिल्छ नि त होइन। इगत भनेको यो कुरा, तो भनेको पनि, तादा भनेको टिप्नु। अर्को ठाउँमा कुन ठाउँमा प्रयोग गरिन्छ होला? निकाल्नु, लाइसेन्सहरू अथवा केही चिजहरू निकाल्नुलाई पनि के भन्छ? तादा भन्छ। अनि तादाको पछाडि तल्कायो, टिपौँ कि भनेर अगाडिको बसेको मान्छेको मनसाय बुझेको। हानि हो छाकुन कसल चाजी मलको खुन गतमान धासै हो। हानि हो होइन, त्यसो नगर्नुहोस्। छाकुन गत भनेको सानो कुरा मात्रै, सानो कुरालाई चाहिँ ताजिमालगो भन्छ है त। हुन्छ, जिमालगो आयो भने नगरेर नभएर भन्छ भने त्यसको पछाडि चाहिँ अर्को सुझाव दिनै पर्छ। ओनुल खाजी मालगो अनि के त नेइल खासै हो। ओनुल मान्ना जिमालगो आज नभेटेर अनि के त पछाडि सल्लाह सुझाव चाहिन्छ है त, नगरेर। अनि पछाडि के भन्छ होला? खुङगतमान तासै हो, ठुलो कुरा मात्रै टिप्नुहोस् भन्छ। मुनफाममा एउटा चाहिँ लौलका आधार रहेछ, मैले अलिकति छुस्स लेखिदिएको छु, औँकी भनेको भन्छ यसले है त। हुन्छ, निश्चित गर्ने कुरा होइन, फिक्स प्लान बनाइएको होइन, तर जान मन पनि लागेको छ अनि के गरौँ होला भनेर सोचेको अवस्था छ। हुन्छ, जस्तै हाम्रो अहिले मैले भनेपछि कता कता ताइवान जाउँ कि जस्तो लाग्यो नि होइन, त्यसले के भन्छ होला? ताइवान जाउँ कि भनेको भन्ने खालकोसम्म प्रयोग गर्न सकिन्छ भन्छ। अब पछाडि अर्को के रहेछ होला? जिमालको रहेछ, यही हो, यसले नगरेर नभएर भन्छ। अनि पछाडि चाहिँ के दिनुपर्छ? सल्लाह सुझाव दिनुपर्छ, त्यसको अप्सन दिनुपर्छ। हुन्छ, आज यो काम नगर भनेर स्टप गरिसकेपछि जस्तै हाजिमासेयो भन्यो भने चाहिँ के भन्छ होला? नगर्नुहोस् भनेको। अनि हाजिमालको आयो भने चाहिँ नगरेर अब के त पछाडि चाहिँ अर्को सल्लाह सुझाव चाहिन्छ भन्छ। हौईमा भन्दैछ यो छक्जान, छक्जाक भनेको चाहिँ अन्नबाली भनेको है त। हुन्छ, छक्जाक कल्याण हौई भनेको चाहिँ अन्नबालीसँग सम्बन्धित शब्दहरू भन्छ। अनि ख्वासु भनेको चाहिँ फलफुल, ख्वासु भन्नाले के भन्छ होला? फलफुलको बगैँचा भन्छ। ख्वासु छेबे भनेको चाहिँ फलफुलको उत्पादन, ख्वाल्यान हौई भनेको सम्बन्धित शब्दहरू भन्नु पर्यो। ल, माथि चाहिँ रहेछ अन्नबालीसँग सम्बन्धित शब्दहरू, तल रहेछ फलफुल उत्पादनसँग सम्बन्धित शब्दहरू रहेछन् भने मुनुवा वा छङ्गुमा चाहिँ, छङ्गुमा स्मार्ट भनेको फार्म भनेको फार्म भइहाल्यो है त। स्मार्ट फार्म के हुन्छ होला? स्मार्ट फार्म हामीले के कतिसम्म कल्पना गर्छौँ होला? प्रविधि मैत्री भन्न खोजेको नि होइन। के भन्छ होला? रोबोटले पानी हाल्न जान्छ, रोबोटले फलफुल टिप्छ, हुन्छ। चिज अब त्यो लामा लामा यहाँदेखि कहाँ कहाँसम्मको चिजहरूमा चाहिँ एकनासले त्यो ड्याङहरू बनाउँदै रोप्दै जान्छन् मेसिनहरूले, त्यस्ता त्यस्ता किसिमका चिजहरू हुन्छन् भन्न खोजेको। के के छ त्यहाँ अलिकति हेरौँ है त। यो च्याप्टर किन पढ्ने उद्देश्य के हो यो पढ्नुको भने नङचाकमल भनेको कृषि बाली, छेबे भनेको उत्पादनमा फिल्योहान आवश्यक पर्ने औई शब्दहरूलाई चाहिँ शब्दहरू र फेन भनेको अभिव्यक्तिहरू सायङ आवश्यकता। के भनेको रहेछ? नङचाकमल छेबे कृषि बाली उत्पादनमा फिल्योहान आवश्यक पर्ने औई वा फेन भनेको शब्द अथवा अभिव्यक्तिहरू अथवा कुराहरू भन्न पनि सकिन्छ यसलाई। त शब्द र कुराहरू सायङ हाल्छु इत्ता प्रयोग गर्न सकिन्छ। बार केलाई भन्छ, हाँगा केलाई भन्छ, पात केलाई भन्छ, केले काट्ने केले खन्ने, यस्ता चिजहरू प्रयोग गर्न सकिन्छ। छागपजुङ काम गरिरहेको बेलामा खुम्जी साङे निषेध गरिएको अवस्थाको बारेमा माराल्सु इत्ता काम गरिरहेको बेलामा निषेध गर्ने कुराको बारेमा अध्ययन गर्न सकिन्छ भन्छ। के छ अगाडि हेरौँ है त। अब एकमा चाहिँ भन्दैछ छन्जाक, छन्जाक भनेको अन्नबाली भनेको है त, अन्नको अन्नबाली सम्बन्धित शब्द भन्छ, सम्बन्धित शब्द रहेछ। खेत र बारीमा के फरक छ?
पानी जमाएर
पानी जम्दैन, भिरालो हुन्छ। पानी नजमेपछि खेतलाई बारी बनाउने चलन हुन्छ। हाम्रो हजुरबाहरूले पिर गर्नुहुन्थ्यो, त्यो खेत चाहिँ पहिरो लड्दा लड्दा बारी हुने भयो त्यो भनेर है त। किन होला? किनभने त्यसको आली लगाएर अब पानी जमाउन सकिँदैन, अनि त्यसपछि त्यो के भन्छ? बारी बन्छ। त्यसो भन्नु खोजेको। यहाँ एउटा चाहिँ नोन छ अनि अर्को चाहिँ थात छ, बारी छ।
यहाँ फिनिल हाउस भन्छ। फिनिल हाउस भनेको के भन्न खोजेको होला? ग्रिन हाउस हो, के गर्छ त्यसले अलिकति बुझौँ न, के किन बनाउने हो त्यो? किनभने ताप अथवा हिउँको कारणले प्रत्यक्ष रूपमा त्यो बालीलाई असर नगरोस् भनेर भित्र तापक्रम सहित मेन्टेन गर्ने गरी प्लास्टिकले छोपेर उत्पादन गरिने कुरा हो। त्यही हो नि त ग्रिन हाउस भनेको, एक वाक्यमा त्यही हो नि त है। बाहिरको ताप अथवा चिसोले असर नगरोस् प्रत्यक्ष रूपमा त्यो बालीलाई भनेर प्लास्टिकको एउटा घर जस्तो बनाएर भित्र चाहिँ तापक्रम हिटरै बालेर राख्छन् कहिलेकाहीँ त्यो चिसो भएको अवस्थामा त्यो बालीलाई असर गर्छ भनेर, त्यसलाई हामी ग्रिन हाउस भन्छौँ। अर्को मोफान भन्छ, हुन्छ। मोफान भनेको बेर बिउ राख्ने भाँडो भन्छ है त, हुन्छ। अर्को मोनेगिरु लादा, मोनेदा भनेको रोपाइँ गर्नु, धान रोप्नु, रोपाइँ गर्नु भन्छ। अनि फाजोङ साङ्जा भनेको चाहिँ यो तिनीहरूले भाँडोमा भाँडा भाँडामा चाहिँ के गर्नुपर्छ, बिउहरू उमार्छ ताकि त्यसलाई ट्र्याक्टरमा हालेर ट्र्याक्टरले एउटा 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 खसाल्दै गएर रोप्न सकियोस् भनेर यस्तो भाँडोमा के होला उमारेको हुन्छ। त्यो भएपछि ट्र्याक्टरमा हालेर ट्र्याक्टरले रोप्नको लागि, जस्तै हाम्रो खेतमा गरेको के भन्छ उमारेको ब्याडको बिउलाई ट्र्याक्टरमा कसरी हाल्न मिल्छ, कति उखाल। फाजोङ साङ्जा चाहिँ बिरुवाको लागि हो, यसमा बिरुवा हुन्छ। यो चाहिँ यो मोफानमा चाहिँ के भन्छ होला, सानो सानो सिडहरू भन्छन्, के भन्छ त्यसलाई, बिउ हालेर चाहिँ अनि उमार्न लिएर जाने हुन्छ। अब यिनीहरू चाहिँ
यसमा चाहिँ उमार्ने काम, यसमा चाहिँ
यो चाहिँ ट्र्याक्टरमा हालेर रोप्नको लागि प्रयोग गरिने हो, ठिक छ। यो चाहिँ उमार्नलाई प्रयोग गर्ने हो, अनि यो चाहिँ ट्र्याक्टरमा हाल्नलाई प्रयोग गर्ने। अब हुन चाहिँ यही चिज हो, तर यो चाहिँ ट्र्याक्टरमा प्रयोग गर्नलाई प्रयोग गरिन्छ भन्न सकिन्छ होला। युक्मो साङ्जा पनि भन्दो रहेछ त्यसलाई। फाजोङ साङ्जा भनेको चाहिँ अब कस्तो रूपमा लिने होला, यसलाई चाहिँ यसो गरौँ, धान उमार्नलाई प्रयोग गर्नको लागि माटोसहित राखिएको ब्याड हो। यो उम्रिसकेको बेर्नालाई ट्र्याक्टरमा राखेर रोप्नको लागि प्रयोग गरिने भाँडो हो भनेर पढौँ होला। तल अलिकति पनि छ यहाँ खेतमा, होसुरो पाइपले मुरुल थेदा भन्छ। अब यसलाई सिँचाइ गर्नु भनौँ है त, हुन्छ। पानी पुरिदा भनेको पनि पानी छर्किनु हो, मुरुल जुदा भयो भने पानी दिनु हो। यो थेदा भन्ने शब्द आयो भने रोपाइको लागि सिँचाइ गर्नु भनेर सोधौँ, पानी अत्याधिक धेरै दिनु भन्नलाई चाहिँ मुरुल थेदा गर्दो रहेछ भनेर बुझ्नुपर्छ। यो पानीले यसलाई चाहिँ अब पुरिदा मात्रै भन्नु भएन नि त है, पुरिदाले के गर्छ होला, छर्किनु भन्छ, यो छर्किएको होइन, धेरै पानी दिनु भन्नु पर्यो। यतापट्टि भन्दैछ छिचुदे भनेको थाङ्रा हो। थाङ्रा, थाङ्रा बुझिन्छ नि होइन, थाङ्रा कि थाङ्रो? ल थाङ्रो ल छ, यहाँ घिरौँला उब्रेको छ मेरो घरमा यसपालि पनि होइन, त्यसलाई थाङ्रा हाल्ने काम भइरहेको छ है, थाङ्रा भन्छ है त। अर्को ओल्थारी माङ भनेको बार हो है त, हुन्छ। अनि के भन्छ होला, सल्छी हाता अथवा छिदा भनेर हुँदो रहेछ, त्यो भनेको चाहिँ तार बार लगाउनु भनेर है त। यस्तो हुन्छ के अरे
त्यो केही चिजले छिर्छ भनेर।
छिर्छ भनेर तार बार, तारको तार जाली बार भनौँ है त। यहाँ त्यही छ एउटा के भन्छ होला, हरिण छिर्यो भनेर के केलाई भन्ने कुराहरू छ पछाडितिर होइन, बार भन्ने चाहिँ त हुन्छ। ओल्थारी माङ्गुल सल्छी आधा भनेको तार बार लगाउनु भन्नु पर्यो। सियातुल पुरिदा भनेको चाहिँ बिउ छर्नु भन्छ है त, बिउ छर्नु। अब उमार्नु पर्ने बिउहरू छ भने चाहिँ यो मोफानमा हालिँदो रहेछ, उमार्नु पर्ने छैन सिधै बारीमा छर्नु पर्यो भने चाहिँ त्यसलाई सिधै सियातुल पुरिदा गरिँदो रहेछ। जस्तै मकै उमार्नु पर्दैन नि त होइन, मकै के गर्ने हो, बारीमा सिधै मकै छर्ने भन्छौँ, तोरी छर्ने भन्छौँ नि होइन, त्यो छर्नु भनेको है त। अर्को मोजोङ, अब बिउ छैन बिरुवालाई एकवटा गर्दै रोप्नु पर्ने छ भने चाहिँ मोजोङुल सिम्दा गर्नु पर्यो, जस्तै काँक्रो रोप्नु पर्ला, घिरौला रोप्नु पर्ला। अर्को फिर्यो भन्दैछ, त्यो भनेको मल भनेको है त, हुन्छ। यो रासायनिक मल, खरुम भयो भने चाहिँ कम्पोस्ट मल भन्छ। अब यहाँ फर्टिलाइजर भनेर लेखेको छ, हाम्रोमा चिनी मल अनि के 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 मल भन्ने हुन्छ नि होइन, युरिया स्युरिया भन्ने चलन हुन्छ, त्यस्तो मल रहेछ। खरुम भनेको कम्पोस्ट मल भनेको त्यो गाई बस्तुको मल भन्छ। यहाँ साप भनेको चाहिँ एउटा सापलाई देखाएको रहेछ, साबेललाई देखाएको रहेछ। र होमी भन्छ कुटोलाई देखाएको रहेछ। यो खोइङ्गी मात्रै भनेको चाहिँ कोदालो हो भने यो खोइङ्गी भयो भने चाहिँ गैँती भन्छ है त, गैँती अथवा पिक पनि भन्न चलन हुन्छ। यसले के गर्छ होला, ताङताङ आधा भएको जमिनलाई खन्नलाई र ताकताक आधा जमिनलाई खन्नलाई प्रयोग गरिन्छ भन्छ। ल यति शब्दहरू रहेछ। फेरि एकचोटि के होला, फिनिल हाउस भनेको प्लास्टिकले मोरिएको घर, छिजुदे भनेको थाङ्रा, ओल्थारीमाङ भनेको तारजाली गर्नु, तारबार लगाउनु भन्नु खोजेको, सियातुल पुरिदा भनेको बिउ छर्किनु, मोजोङल सिम्दा बिरुवा रोप्नु, फिर्यो भनेको रासायनिक मल, खरुमुल जुदा भनेको कम्पोस्ट मल दिनु, साप भनेको साबेल, होमी भनेको कुटो, खोइङ्गी भनेको कोदालो, खोखोइङ्गी भनेको गैँती रहेछ। मोनेगिरुल आधा भनेको रोपाई गर्नु, फाजोङ साङ्जा अथवा युक्मो साङ्जा पनि भन्दो रहेछ। यो नौलो शब्द हो, त्यसले दुइटैको यो फिसुतान माल रहेछ, त्यसले चाहिँ बिउ उम्रेको भाँडा भन्छ भने मोफान भनेको बिउ उमार्ने भाँडा, भाँडा भन्ने के भन्ने टोकरी जस्तो चिज भनौँ। तल अर्को पनि रहेछ एउटा होसुरो मुरुल थेदा भनेको पाइपले पानी दिनु अथवा सिँचाइ गर्नु भन्न सके। यहाँ अर्को पनि रहेछ ख्याङ्गुन्की भनेको चाहिँ ट्र्याक्टर हो भन्छ है त। थुरेक्थ र ख्याङ्गुन्कीमा अलिकति फरक छ। यो ख्याङ्गुन्कीले चाहिँ जोत्ने काम गर्छ होइन, जोत्ने काम गर्छ। अनि यहाँ पछाडि यस्तो चिज हालियो भने चाहिँ अब यो नेपालकै जस्तो हो नि है, मेन काम चाहिँ त्यसको जोत्ने हो। अनि पछाडि यो सामानहरू ओसार पसार गर्नको लागि चाहिँ यहाँबाट एङ्गल गरेर जोडेर अर्को पछाडिबाट चिज हालेको रहेछ, त्यसले तान्ने काम गर्छ। नोङसाकमुल भन्छ कृषि बाली भनेको रहेछ। कृषि बालीमा के छ होला, एउटा तादा गर्ने चिजहरू रहेछन्। अब यो आधारमा छुट्याइदिएको रहेछ नि त होइन। जस्तै अब हामी चाहिँ हरियो अथवा अरू कलरकोबाट छुट्याउन पनि सकिन्थ्यो होला, अथवा लहरावाला खेती र लहरा नभएको खेतीबाट छुट्याउन सकिन्छ होला। यिनीहरूले कसरी टिप्ने भन्नेसँग गरेको रहेछ। तादा चाहिँ के के गर्ने रहेछ, खोछु तादा गर्ने रहेछ, ओइ तादा गर्ने रहेछ, अनि होबाक पनि तादा गर्ने रहेछ। होबाक भनेको फर्सी हो है त। अनि अर्को चाहिँ पोप्ता गरिन्छ। पोप्ता भनेको त उखेल्नु हो, जमिनमा भएको, जमिन मुनि भएको चिजलाई उखेल्नु भन्नुपर्छ। यो के हो, फेच्छु भन्छ चाइनिज साग अथवा बन्दा बनाउने साग भन्छ। मु भनेको मुला भइहाल्यो है त। थाङ्गुन भनेको गाजर, त्यसलाई पनि के गर्ने हो, पोप्ता गर्ने हो। अनि यहाँ खेदा भनेको अब खोस्रिनु भन्ने अर्थ हो नि त है। हुन्छ, फादा र खेदामा त्यही अर्थ छ भनेको नि। फादा चाहिँ खन्नु मात्रै, केही चाहिँदैन त्यसबाट, खाल्डो मात्रै पर्छ। खेदा गर्यो भने त्यहाँबाट केही चिजहरू निकाल्नुपर्छ, खोस्रिनु भन्छ। खोगुमा भनेको सकरकन्दा, खाम्जा भनेको आलु भन्छ। तल केही शब्दहरू लेखिदिएको छ भन्दैछ। नाच भनेको हँसिया हो। हुन्छ, अर्को दुईवटा नाच छन् नि, ल यस्तो शब्दहरू छन् है त। हुन्छ, यो भनेको हँसिया भनेको यो चाहिँ ल अब दुईवटा भइहाल्यो। एउटाले नाजे भन्छ, नाच ज आयो भने त्यसले दिउँसो भन्छ। नाजे के होला, छोल्य सयो भन्यो भने के हुन्छ होला, दिउँसो न्याप आयो भने। यो नाच भनेको चाहिँ अनुहार हो। र यो नाचले तपाईँहरूलाई थाहा छैन भने लेखेर राख्नु, यसले अनुहार थोपडा भन्छ है त। अर्को खोरानी भनेको चाहिँ अब यो जरायो हो, तर यो अर्कै किसिमको त्यो सिउर नभएको जरायो खालको हुँदो रहेछ, त्यसलाई हरिण भन्छ। हरिण भनौँ है त, हरिण भन्दो रहेछ, एउटा जनावर हो। अनि अब यो इप मात्रै भनेको पात थियो, यो इप साकुई भनेको पनि पातहरू रहेछ है त, पातै भन्ने रहेछ। नामु भनेको रुख, अनि काची भनेको चाहिँ त्यसको ब्रान्च। अब ब्रान्च भनेको के भन्नु होला, हाँगा भन्नु पर्यो नि होइन, रुखको हाँगाहरू, रुखको हाँगा भन्नु पर्यो। थुरेक्थ भनेको थुरेक्थ भइहाल्यो, ट्र्याक्टर भइहाल्यो। यो खेइबुल थाई भन्छ, थाई भनेको बाँध्ने कुरा, टाई गर्ने भनेको त्यो टाइट गर्ने भन्ने अर्थ हो। त्यो के कालो सेतो कलरको कस्ने कुरा, त्यो एकचोटि तानिसकेपछि फेरि त्यसै गरी खोल्न सकिँदैन नि है, त्यसलाई काट्नुपर्छ। देख्नुभएको छ त्यस्तो? ल छैन भने यता कता होला है। अर्को तल फाइदा रहेछ। फाल्दा, फादा भनेको खन्नु, फाइदा भनेको चाहिँ अरू कसैले खन्नेको कारणले खनिएको ठाउँ भन्न सकिन्छ। जस्तै हरिणले आएर के गर्छ होला, फाइदा गर्छ, उसले खनिदिएको भन्ने अर्थ लाग्छ है त। यो फादा भनेको खन्नुबाटै आएको हो, फाइदा भनेको खनिएको हुनु। अनि तामक्ता भनेको टिपेर खानु भनेको त नि, तादा भनेको टिप्नु। यो अआयए मक्ता हुन्छ भनेको यहीँबाट आएको त। अआयए मक्ता जस्तै अआयए फोदाले यी हेर्नु, अआयए जुदाले यी दिनु भने जस्तै अआयए मक्ता भनेको तामक्ता भनेको त नि टिपी खानु भन्ने अर्थ हो। त्यसरी चाहिँ पढ्न सकिन्छ भनेको है त। यो फेरुल पेदा, अब यहाँनिर एउटा शब्द चाहिँ यो फेदा भन्ने चाहिँ यसले काट्नु भन्छ। यो प्यमा आयो भने धान काट्नु यस्तो चिजलाई चाहिँ पेरुल फेदा भन्छ भने। अनि नमदिदा भनेको लड्नु हुन्छ। यहाँ ओल्थारी माङ चाहिँ नमदिदा छ भनेर भन्छ होला कतातिर है त। हालमाजुन गसुल खोल्ला फोगी वा खाची मुन्जाङुल वान्छङ आसै भन्दैछ। जुदा दिनु, पोप्ता उखेल्नु, खेदा खन्नु, फादा खेदा खोस्रिनु, फादा खन्नु भन्नु पर्यो। फोगीमा भन्दैछ खाम्जारुल खेगो इसयो, खाम्जा आलुलाई चाहिँ खेदा गर्नु पर्यो किनभने खोस्रिने कुरा हो। फेचुरुल पोप्ता गर्ने कुरा हो, पोपको इसयो भन्नु पर्यो। खरुङ चाहिँ दिने कुरा हो, जुगो इसयो भन्नु पर्यो। ताङ्गुल फागो इसयो भन्नु पर्यो, खनिरहेको छ भन्छ, अलिक गहिरो गरी खन्नु, यो सजिलो भयो। ल अब यो पनि नौलो ग्रामर हो, अहिलेसम्म हामीले नपढेको ग्रामर हो। के रहेछ भने लउलका हादा भन्ने चिज रहेछ। अब यसको नेपालीमा चाहिँ औकी, औकी भन्नु भनेर लेख्नु पर्यो है त। हुन्छ, अब किनभने दा छ नि त होइन, दा लेखेपछि चाहिँ त्यो बेलामा औकी भन्नु भनेर लेख्नु पर्यो।
अनि त्यो पछाडि चाहिँ अब क्रियापद लगायो भने चाहिँ औकी भनेको भनेर लेख्न सकिन्छ। दा भयो भने अरू चिजहरू पनि प्रयोग गर्न सकिन्छ, जस्तै म देखाउँछु है त। सबभन्दा पहिला चाहिँ यसको बारेमा के लेखौँ भने कर्ताले अथवा वक्ताले भन्न सकिन्छ। कर्ताले कुनै काम भविष्यमा गर्न निश्चित नभएको तर गर्न चाहेको, तर गर्ने योजना भएको, योजना सही ठाउँमा भनिदिनु भयो त, योजना भएको कुरालाई जनाउँछ अथवा देखाउँछ भन्न सकिन्छ। के लेख्यो होला यस्तो? कर्ताले कुनै काम भविष्यमा गर्न निश्चित चाहिँ नभएको, फिक्स चाहिँ छैन, फिक्स भयो भने त जाने छु भइहाल्छ नि त होइन। इताका छिङ्गुरुल मान्दाके सुम्निता भइहाल्छ नि, एकछिनपछि साथीलाई भेट्ने छु हुन्छ, त्यो निश्चित चाहिँ नभएको तर अलिकति कता कता इच्छा चाहिँ भएको, त्यो गरौँ कि भन्ने योजना भएको कुरालाई जनाउँछ भन्छ। हुन्छ, एक्सन भर्बसँग प्रयोग गर्नु पर्यो। अनि के भन्छ होला, कन्सोनेन्टमा इन्डिङ छ भने उल्का आधा प्रयोग गर्नु पर्यो भने भवेलमा इन्डिङ छ अथवा लमा इन्डिङ छ भने पनि लक्का आधा प्रयोग गर्नु पर्यो। अब यहाँनिर चाहिँ के होला भने औकी भनेको भन्न सकिन्छ, बनिता सुम्निता आयो भने हुन्छ, मगुलका हेयो भनेर मात्रै आयो भने यहाँ बुकमा त्यति मात्र लेखिदिएको छ हुन्छ, मगुलका हेयो के होला, ओनुलु मान्दुरुल मगुलका हेयो, आज म खाउँ कि भनेको भन्न सकिन्छ। छिङ्गुरुल मान्नलका हेयो, आज साथी भेटौँ कि भनेको भन्न सकिन्छ। जस्तै ओउए म आम्निक्का भनेर सोध्यो भने के भन्नुहुन्छ होला, दिउँसो के गर्ने विचार छ, सुदो एक हल्का हेयो, राजधानी जाउँ कि भनेको भन्न सकिन्छ भने यो हेयो चाहिँ क्रियापदमा नगइकन अरू चिजमा पनि आउन सक्छ। केही चिजहरू जस्तै असाआस प्रयोग गर्न सकिन्छ। यसको पछाडि के हुन्छ होला, ओनुल के होला, योरी हेस मगुल, ओनुल छिबेस मगुलका हेस छिकचप योरी हेस। ल ओनुल छिबेस छिबेस मक्ताको पछाडि मगुलका हेस छिकचप छिकचप योरी सुम्निदा। ल के भनेको होला, आज घरैबाट खाउँ कि भनेर के भन्छ होला, छिकचप आफै खाना बनाइरहेको छु भन्न सकिन्छ भन्न खोजेको। कहिलेकाहीँ यसरी आउँछ होला, तर यहाँ चाहिँ त्यस्तो लेखिदिएको छैन, सबै क्रियापदमा लेखिदिएको छ। आयो भने पनि दा आएपछि के हुन्छ होला, त्यो अर्को अरू व्याकरणहरू थप्न सकिन्छ भनेर बुझ्नुपर्छ, त्यस्तो ठाउँमा प्रयोग गरिन्छ। ल औँकी भनेको भन्ने रहेछ, कमजोर किसिमको योजना भएको अवस्थामा प्रयोग गरिन्छ भन्न पनि सकिन्छ है त। त्यो गर्न फिक्स नभएको तर गरौँ कि भनेर भनिएको कमजोर किसिमको योजना। लौलका हादानन चाहिँ थोङसाए पुच्छ। अब यहाँनिर किन होला, भविष्यमा गर्ने कुरा क्वालिटी भर्बसँग प्रयोग गर्न सकिन्छ त। अनुल मेउलका हे भन्न पाइयो त। यहाँ पछाडि एउटा के शब्द लेखेको छ हेर्नुहोस् त, छुअनन इल्छिङ इन इल्छिङ इ देन्दा। के भन्छ, कर्ता चाहिँ सधैँ फर्स्ट पर्सनमा हुन्छ, ममा हुन्छ भन्छ। अनि ममा प्रयोग भइसकेपछि क्वालिटी भर्बमा कसरी प्रयोग गर्न मिल्छ होला? म चाहिँ आज पिरो हौ कि भनेको भन्न मिल्छ त? म चाहिँ आज खा हुन्छ के हो मुगप्ता मुगलका हे आज गरौँ हौ कि भनेको अलि भएन है त। हुन्छ, एक्सन भर्बसँग मात्रै जोडिएर वाक्सिर आगे फिक्स तरिकाले छङ्गाजी आन्दा निश्चित नगरिएको भनेको है त। वाक्सिर आधा भनेको नि तोकिएको, निश्चित गरिएको भनेको, अनि छङ्गादा भनेको पनि तोक्नु हो। वाक्सिर आगे भनेको जस्तै त्यो उसमा प्रयोग गरेको थियो नि, के होला ग्राइन्डरलाई वाक्सिर आगे छापको भन्छ नि होइन, के भनेको होला निश्चित तरिकाले समातेर अथवा त्यसलाई फिक्स हुने गरी समातेर, अनि पछाडि भन्छ छङ्गाजी आनाजीमान तोकिएको नभए तापनि हाल उइजीगा, उइजी भनेको मनसाय भनेको नि, गर्ने मनसायका इत्ता भनेको हुनु, उम भनेको कुरा, गर्ने मनसाय भएको कुरालाई देखाउँछ। निश्चित चाहिँ छैन तर गर्ने मनसाय चाहिँ भएको कुरालाई देखाउँछ। छुवानन कर्ता चाहिँ इलिन्छिङ देन्दा। ल के हुँदो रहेछ, कर्ता चाहिँ फर्स्ट पर्सन हुँदो रहेछ, म र हामीमा प्रयोग गरिन्छ। फाछिम छ भने उल्का आधा, फाछिम छैन अथवा लमा छ भने पनि लका आधा प्रयोग गरिँदो रहेछ। ल के भन्दैछ होला, नाल्सीगा छुनिका मौसम चाहिँ चिसो भएकोले ओनुरुन तातो तान उम्सिगुल मगुल काहे हो। आज मौसम चिसो भएकोले आज केही तातो चिज खाउँ कि भनेको भनिन्छ नि त है, आज केही तातो खाउँ कि भनेको ठाउँमा प्रयोग गर्न सकिँदो रहेछ। नेल फाथे सियासुल पुरिलका यो भोलि बारीमा के छरौँ कि भनेको बिउ छरौँ भन्नु पर्यो। भोलि बारीमा बिउ छरौँ कि भनेको, पानी परेको छैन, के गर्ने के गर्ने भनेको ठाउँमा हुँदो रहेछ है त। निछानान्सी छम्सी मक्को मोल हाल्कयो, त्यही भनेको नि ओमा के गर्नुहुन्छ भने जस्तै छम्सिम खाएपछि बिहानको खाना खाएपछि के गर्नुहुनेछ भन्छ। छन्यक छागबजाङ छौसो छनन छागबजाङ कार्यस्थलको छौसो रोल आधा आधाको पछाडि हल्का कार्यस्थलको सरसफाइ गरौँ कि भनेको रहेछ। ठिक छ। योङजपुल हल्का हेयो, वेल्डिङ गरौँ कि भनेको, फोजाङुल हल्का हेयो, प्याकिङ गरौँ कि भनेको भन्ने ठाउँमा प्रयोग गरिन्छ भन्न सकिन्छ। सजिलो व्याकरण रहेछ। खुरिमुल फोको लौलका हादारुल सायङ हेछ थेवारुल वाचङ हासेलो वाक्यलाई प्रयोग गर्नुहोस् त। के भन्दैछ होला? ओ ए म मोल हल्का हे भन्दैछ, त्यहाँ ओइ छ अनि तादा छ, के प्रयोग गर्नुपर्छ होला? ओइरुल तादाको पछाडि तालका हेयो, टिपौँ कि भनेको भन्नु पर्यो। तादाको पछाडि तालका हेयो, ल टिपौँ कि भनेको भन्नु पर्यो। यसले के गर्दैछ होला? सिम्दा गर्दो रहेछ, मोजङ्गुल सिम्दा गर्दैछ। नेइरुन मो हाल्कयो, भोलि के गर्नुहुन्छ? फाते मोजङ्गुल सिम्दाको पछाडि सिमउल काहेयो, भोलि बारीमा बिउ बेर्ना रोपौँ कि भनेको रहेछ है त। हुन्छ। म सासिल कयो, सासिदा भनेको किन्नु है त। हुन्छ। अब आदरार्थी रूपमा सादालाई प्रयोग गरेको नि होइन, के किन्ने विचार गर्नु भएको छ भनेको रहेछ। के होला? हाजङ साङ्जाहरू सालका एयो भनेको रहेछ है त। बिउको बाक्साहरू चाहिँ किनौँ कि भनेको भन्छ। 4 नम्बरमा सुमारे मो हासिल कयो, हप्तान्तमा के गर्नुहुनेछ भन्दैछ। फिनिल हाउस रुल सल्छी आधा भनेको जोड्नु भनेको नि होइन, हुन्छ, बनाउनु भनेको सल्छी आधाको पछाडि सल्छी हालका हेयो। हुन्छ, सजिलो गरी लेखिएको रहेछ। ल के हुन्छ होला? फिनिल हाउसमा चाहिँ बनाऊ कि भनेको भन्न पाइयो। खुरिमुल फोगो फोगिवा खाच्छी थेवा थेवा हे बस्यो, चित्र हेर्नु र उदाहरणमा जस्तै वाक्य संवाद गरी हेर्नुहोस् भन्दैछ। फिरियोरुल उम्गिदा सुरो, सुरे भनेको अब गाडा हो है त। हुन्छ, अब सोनसुरे हुन्छ, अथवा यसलाई चाहिँ इल्युम छाप पनि भन्छ। सुरे भनेको मात्रै चाहिँ गाडा हो। अब के भन्छ होला? अतक्कै फेरियोरुल उम्गिल कयो, कसरी मललाई सार्नुहुन्छ अथवा लैजानुहुन्छ भनेको रहेछ। सुरेरो उम्गिल काहेयो, के हो गाडाले लैजाउँ कि भनेको अथवा गाडाले सारौँ कि भनेको हुन्छ। ओम्गिदालाई के भन्ने? एक ठाउँबाट अर्को ठाउँमा सार्नु, ओसार्नु, त्यो भएर ओसारौँ कि भनेको भन्न सकियो। 1 नम्बरमा भन्दैछ मोफान हुल ओम्गिदा रहेछ। मोफान भनेको यो बिउ उमार्ने बाक्साहरूलाई के भन्नु, एक ठाउँबाट अर्को ठाउँमा सार्नु हो, सार्नु नै रहेछ। अब यहाँनिर पछाडि चाहिँ के भन्छ होला? थुरेक्थ रहेछ। अतके मोफान हुल उम्गिल कयो भनौँ न त होइन, कसरी मोफानलाई सार्नुहुन्छ के भन्नुपर्छ होला? थुरेक्थ रो मोफानुल उम्गिलका हेयो, ट्र्याक्टरले मोफानलाई सारौँ कि भनेको भन्न सकिन्छ। के भन्छ होला? खाम्जारुल खेदा, आलु खन्नु, अनि पछाडि छ होमी, के भन्न सकिन्छ? अतके खाम्जारुल खेलकयो, खेदाको पछाडि के गर्ने होला? खेलकयो गर्नु पर्यो है त, खेलकयो गर्नु पर्यो। कसरी खन्नु हुनेछ भन्छ, कसरी होला? होमी रो खाम्जारुल खेल्कायो, कुटोले खनौ कि भनेको भन्नु पर्यो। 3 नम्बरमा फेरुल पेदा रहेछ, हुन्छ, अत्तकै फेरुल पेल्कयो भन्नु पर्यो। के भन्ने? पेल्का होइन, फेल्कायो भन्नु पर्यो। कसरी काट्नु हुनेछ भन्दाखेरि के भन्नुपर्छ होला? नादको पछाडि केले गर्ने होला? नासुरो गर्नु पर्यो है त। केले? हँसियाले फेरुल फेल्कायो गर्नु पर्यो, धान काटौँ कि। 4 नम्बरमा चाहिँ भन्दैछ अतके फाते मुरुल जुल्कयो, कसरी बारीमा पानी दिनुहुनेछ, कसरी दिन्छ होला? होसुरो फाते मुरुल जुल्का हेयो, केले? पाइपले बारीमा पानी दिउँ कि भनेको भन्नु पर्यो। त्यस्तो ठाउँमा प्रयोग गरेको रहेछ। के रहेछ? थेवा आएछ। ल पहिला चाहिँ के हुन्छ होला? थारिन्दुसी हुनुहुँदो रहेछ अनि साजाङनिम हुनुहुँदो रहेछ, दुईजनाको कुरा रहेछ। अलिकति हेरौँ है त। ओ ल सकिएको रहेछ, अलिकति हेरिहालौँ है त। थारिन्दुले के भन्छ भने साजाङनिम साउजीलाई बोलाएको रहेछ नि त है। साजाङनिम, अब साउजी किन भने त्यो फान्जाङनिमहरू छैनन् भन्ने बुझिन्छ। अनि हामी जाने काम गर्ने ठाउँ भने पनि यस्तै हो, हुन्छ। साउले काम गरिरहेको हुन्छ, एक दुईजना मान्छे पुगेन भने अनि कोही विदेशी लिएर आऊँ भनेर लिएर आएको ठाउँमा जाने हो। त्यो भएर सिधै साजाङनिमसँग काम गरिरहेको नै हुनसक्छ। फाती फात भनेको बारी अङमाङ्गी हो, लथालिङ्ग छ नि त बारी त भनेको नि होइन। ताङ त फाइगो, अब फाइदा भनेको अरू कसैले खनिएको हुनु भनेको नि होइन, जमिन पनि खनिएको। अनि नामु खाची दुल्तो हाँगाहरू पनि थापुर जस्तो, हाँगाहरू पनि जम्मै भाँचिएको छ, बारी पनि खनिएको छ। इरान भनेको चाहिँ यो गाली गर्नलाई प्रयोग गरिन्छ है त, हुन्छ। जस्तै त्यो हरिणलाई अथवा अरू केही चिजलाई चाहिँ गाली गर्न पर्यो भने हामीलाई पनि है त, हामीलाई पनि गाली गर्नु पर्यो भने इरान यस्तो भनेर गाली गर्छ, ठिक छ। त्यो कोरियनले गर्ने गाली हो। अब यसको अर्थ खराब चाहिँ होइन, छाडा चाहिँ होइन। इरान फामे खोरानी गा नेरे भाषा, नेरे भाषा भनेको झरेर आउनु भनेको है। खोरानी भनेको हरिण चाहिँ झरेर आएर यल्मे, यल्मे भनेको फलफुल र इप्साकुई भनेको पातहरू तामगुन गतगत थायो, हुन्छ, टिपी खाए जस्तो छ नि भनेको रहेछ है। हरिण आएर फलफुल र पातहरू टिपी खाए जस्तो छ भनेको रहेछ। अनि थारिन्दुसीले भन्छ यगी फोनिका यहाँ हेरेको ओल्थारी माङ मिथुरो थुरौन गतगत थायो। ओल्थारी माङ भनेको जाल, तार, तार, तार बाल जाली, त्यसको तलबाट थुराउँदा भित्र आए जस्तो छ भनेको रहेछ। खुरने हो, त्यसै रहेछ नि भनेको नि होइन, त्यस्तै रहेछ नि। ओल्थारी माङ्गुल थुनथुनहान खोसुरो थासी छेवया गेसयो। थुनथुनादा भनेको बलियो ठाउँ भनेको है त, हुन्छ। अब बलियो ठाउँ त्यसले खन्न नसक्ने गरी थुनथुनान ठाउँबाट चाहिँ फेरि छेवया गेसयो, छेउदा भनेको बनाउनु भनेको छेवया गेसयो बनाउनु पर्नेछ। छाङ्गोए ओल्थारी माङ्गी इन्दन्दे चोम खात्ता जुसेयो। छाङ्गो गोदाममा, अब ओल्थारी माङ भनेको तार जालीहरू भनेको त्यो चाहिँ गोदाममा छ, के भन्नुहोस् होला, इन्दन्दे चोम खात्ता जुसेयो, अलिकति ल्याइदिनुहोस् हुन्छ। खात्ता जुदा भनेको लिएर ल्याइदिनु हो, खात्ता जुसेयो ल्याइदिनुहोस्। ने यगी छिजुदेरो नमजस थारी थारी थासी फागाया गेसयो भनेको रहेछ है त। ने यगी छिजुदे थाङ्रा भनेको नि होइन, ने यगी छिजुदे तो नमजस थाङ्राहरू पनि लडेर थासी फेरि फागाया गेसयो ठोक्नु पर्ने छ भनेको रहेछ है त। हुन्छ, यहाँको थाङ्राहरू पनि थियो, त्यो पनि सबै लडाइदिएछ, तिनीहरूलाई पनि फेरि ठोक्नु पर्ने छ भन्छ। क्रम मान्छे आगो खेबुल थाई तो खाच्छी खाज होसेयो। ल त्यसो भए मान्छे र ठोक्ने हम्मर र खेबुल ताई भनेको कस्ने त्यो टाईलाई पनि खाच्छीसँगै खाजा होसेयो लिएर आउनुहोस् भनेको रहेछ। ल थेतापे बारेमा के भन्छ होला? फाते मुसुन मुन्जेका इस्सयो, बारीमा के समस्या छ? अब के भनौँ भने खोरानीगा थुरवास अङमाङ्गी भनौँ, हुन्छ। खोरानी चाहिँ भित्र आएर धेरै लथालिङ्ग छ। अब भएका चिजहरू चाहिँ के होला? ताङतो फाइको अनि नामु खाच्चितो पुरा जसयो, हाँगाहरू पनि भाँचिएको छ भन्नु पर्यो। थारिन्दु सिनन छाङ्गो एस मोल खाजवाया दयो भन्छ, के लिएर आउनु पर्छ होला? मान्छी ओल्थारी माङ अनि अर्को एउटा के छ होला? केबुल थाई रुल खाजवाया दयो लिएर आउनु पर्छ भन्छ। ल यति गरौँ है त, हुन्छ। यसलाई म सुनौँ अनि त्यसपछि जाउँ होला। ल
사장님, 밭이 엉망이에요.
यो इरान भनेको सुन्नुहोस् है, अनि
땅도 파이고 나뭇가지들도 다 부러졌어요.
이런, 밤에 고라니가 내려와서 열매와 잎사귀를 따먹은 것 같네요.
इरान
여기 보니까 울타리망 밑으로 들어온 것 같아요.
그러네요. 울타리망을 튼튼한 것으로 다시 쳐야겠어요. 창고에 울타리망이 있는데 좀 갖다 주세요.
네. 여기 지주대도 넘어져서 다시 박아야겠어요.
그럼 망치하고 케이블 타이도 같이 가져오세요.
यो छयागिसे चाहिँ यहाँबाट आएको रहेछ है, ओल्थारी माङ्गोल छिदाबाट है त। छिदाको पछाडि चाहिँ अनि के हो, इनमा इन के इमा इन भएको भएर चाहिँ छयागेसयो भनेको रहेछ। के होला? ओल्थारी माङ्गोल छिदा भनेको त्यो चाहिँ बार लगाउनु जोड्नु भन्ने अर्थ जस्तो रहेछ। ल आजलाई यति गरौँ है त, हुन्छ। अनि भोलि एक्जाम हुन्छ।